Hello everyone, welcome to another vlog. यो चाहिँ मेरो फाइनली अपरेसन गएको भिडियो हो, अपरेसन गर्नु गएको भिडियो हो। सो तपाईँहरूले सबै हेरिदिनु भयो भने चाहिँ बुझ्नुहुन्छ। सो यो दिन चाहिँ हामीहरू एकदमै ढिलो भएकोले गर्दाखेरि बसमा गएका थियौँ चित्रेसम्म। चित्रेदेखिको अर्को गाडीमा गयौँ, तर हामीले गाडी चाहिँ टक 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 राम्रो नै पाएको थियौँ। सो हामी चाहिँ गएर चाहिँ होटलमा बस्नुपर्ने थियो। सो साथीले पनि फोन गरेको गरेको थियो। मिलन नानालाई साइडमा राखेर हामी चाहिँ गान्तोकतर्फ लाग्यौँ।
मिलाएर न फोटो खिचिदिउँ। नाना अब पोजिसनमा बसिने हो गाइस। हामी चाहिँ छौँ वेस्ट पोइन्ट छेउमा। लु आउनु यहाँ फोटो खिच्नु, यहाँ आउनु नि।
मेरो साथी यहाँ फिलिक्कै आएको थियो, तर सट्टै गइहाल्यो, पर पुगिसक्यो।
यसो भए चाहिँ खै हेरौँ न, हेरौँ न। ए मेरो साथी चाहिँ यस्तो भएछ,
कस्तो भएछ, बुढी भइस त अब।
यस्तो भएछ, तेरो टाउको बुढी। यहाँ साथीको छोरी पनि यत्रो भइसकेछ है। ल ल ल, म आज भेज हो त, म त भेज नै खाँदैछु अहिले, किनभने नि अपरेसनले गर्दा।
हो है। तँ उयो म उयो हो भनेको सुनेर नि,
आइज नि यहाँनिर, के आइज नि यहाँनिर।
बिमारी हो भनेको सुनेर चाहिँ बा त भेज नै हो कि भनेर नि। सबै सुक्खा सादा भयो ल बहिनी।
आँखा त मेरो त यस्तो यत्रो भएछ त हौ।
साथी बहिनी, साथी बहिनी, यिनीहरू भ्लगर
यहाँ यो एकदम यसले चाहिँ खाना दिँदैछ हामीलाई यसको घरमा।
हो। मेरो रेस्टुरेन्ट हो, यसले सोध्दैछ हेर्नु।
अनि मेरो
मलाई सरम लाग्छ है, नलगा त्यो।
बाई बाई भन्न फेरि,
Good night.
Good night.
नानालाई पनि गुड नाइट। हुन्छ बहिनी, गुड नाइट, बाई।
हामी चाहिँ अब यिनीहरूलाई आधी बाटो छोडेर हामी चाहिँ फर्किँदैछौँ। हामी के छ, यो गान्धी बाजे उठेर हिँडेको देखेको होला एआईमा। ल यो चाहिँ एमजीमाको गान्धी बाजे। एआईले बिचरा गान्धी बाजेलाई नै उठेर हिँडाएको थियो, तर उहाँ चाहिँ बसी नै रहनु भएको रहेछ है, उठि नै रहनु भएको रहेछ। ल हामी चाहिँ घुमिसक्यो यहाँदेखि। यहाँ उल्टा होटल देखाएर कहिले हुन्थ्यो? हाम्रो होटल चाहिँ यहाँ हो, हामी चाहिँ गएको हो। मिलाना कहाँ गएको? हाम्रो चाहिँ होटल चाहिँ उल्टा देखायो। यो हो हाम्रो होटल चाहिँ। कालो सिँढीदेखि उकालो जाँदैछु, लाइटै रहेन हौ। मिलाना अगाडि अगाडि, म पछि पछि। खोल्नु सक्छ? सलक्कै भयो ल। आइपुग्यो हामी चाहिँ रुम। टोइलेट आयो लाज है, दुईवटा बेड ठक्कै। म चाहिँ फ्रेस भएर आइसकेँ, अब चाहिँ सुत्ने साथीहरू। भोलिको भ्लगमा भेटौँ, बाई। यो चाहिँ अब साथीले दिएको गिफ्ट निकाल्दैछु है। यसले चाहिँ ढ्यान ढ्यान मलाई चाहिँ यस्तो गिफ्ट दिइराखेको छ है। किन दिएको भन्दाखेरि धेरै समय बाद भेटेर होइन, भेट्दाखेरि चाहिँ भेटेर चाहिँ दिएको अरे नि त यो है। के छ हेरौँ, के छ होला है। बिचराले ल्याइदिएर आएछ। आमामामा पुरा गिफ्ट लिएर आएछ त। गिफ्ट चाहिँ अब हेरौँ न, बिचरा गीताले दिएको है। धेरै वर्ष पछि भेटेर हौ। पर मिलन नाना चाहिँ चिप्स खाइराखेको छिन्, म चाहिँ गिफ्ट खोलिराखेको छु। 10-11 बज्नु आँटिसक्यो। ओ my God, मेरो गिफ्ट। म चाहिँ एक्साइटेडै भइरहेको छु तर ट्यान ट्यान हेर न हेर, क्लिप ल्याइदिएछ। Thank you. मैले त केही पनि दिइनँ है। ल हेर न, यस्तो पनि दिएछ नि है, कति क्युट छ। Thank you Gita. यो चाहिँ पक्कै पनि गीताको छोरीले छानेको हुनुपर्छ है। अनि अझै रहेछ नि। ए बिचरा के बिक्न दिएछ हौ गिफ्ट त।
अझै रहेछ, इयरिङ पनि रहेछ। एकछिन है, वेट वेट वेट, मैले चाहिँ केही दिइनँ त अन्त यसलाई त। ए कति क्युट, आम्बो कस्तो क्युट क्युट दिएछ है। ए दुइटा इयरिङ है, अझै रहेछ। ए आम्मामामामा, गीता यो त ओभरै बेसी भयो तेरो त, कति बेसी गिफ्ट दिएछ। कानमा लाउने हेर्नु नि मिलन नाना, देख्नुभयो? ए हो क्लचर, गिफ्टै गिफ्ट। आज त म त बिमारी आएको त गिफ्ट बटुल्नु आएको जस्तो भयो नि। Thank you so much Gita and छोरी, धेरै धेरै धन्यवाद। मैले केही पनि दिनु पाइनँ है, किन अब फेरि भेट्छु। Thank you so much. चाहिँ यहाँनिर एमजीमा टक्कै देख्छ यहाँ मुनि, राम्रो छ रुम पनि। Good morning. यहाँदेखिको नजारा चाहिँ तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ हो सुनसान एमजी मार्गको, त्यही सुनसान भइरहेछ। ह्याप्पी होलीले गर्दा हेर। एका बिहानै हामी चाहिँ एमजी मार्गमा छौँ कि, यहाँनिर हेर है यति मजाले फुलहरू फुलिरहेछ। सुनसान चाहिँ यस्तो सुनसान, आहाहा सुनसान। यहाँ होलीको प्रोग्राम यहाँ हुने रहेछ। यहाँ चाहिँ छ गान्धी बाजे। यो खालको भारी पनि, यो खालको भयो भने फोटो खिच्दा त छोडिदिउँ न। त्यो चाहिँ छ ब्युटिफुल पार्ट छ हाम्रो यहाँ। भारी बोक्यो भने भारी राखेर पनि फोटो खिचिन्छ क्या। म चाहिँ यी घडी लगाएको खोजमा आजदेखि एडमिट हो मेरो। मिलन नाना यहाँ छैन, हामी चाहिँ खाना लिनु आइरहेको छौँ क्याफेमा। चाहिँ यस्तो छ, खाना खोजेर आएको हामी चाहिँ। अब चाहिँ म चाहिँ एडमिट हुनेवाला छु। मार्सललाई ढिलो भयो भने यहाँदेखि उता चाहिँ म भिडियो गर्नु सक्। के गरेर सिलाएको त हौ अन्त, त्यस्तो त नसिलाउनु पर्ने त हौ। हमारा चाहिँ डिनर आ गया है, मिलन नाना बनाउँदैछ उसकै है। मेरो चाहिँ यो हो, फटाफट खाइदिउँ। खाना दामी रहेछ। गाइस मेरोमा चाहिँ फ्लास पनि छ है, यहाँ फेरि सेम सेम फ्लास छ कि मेरो भन्यो भने मार्यो। त्यही कारण चाहिँ मैले भिडियो बनाएको। ए मिलन नि पक्रिनु नि, तान्नु पो सकिनँ। ल ए मेरा भी त फ्लास है भन्नुपर्छ नि। ल चार्ज कहाँ गयो? स्टार्ट भयो चाहिँ मिलनालाई त फेरिसकेँ।
उपाय छैन रहेछ लुगा
Party party with this snacks. लु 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 त्यहाँ उल्टा भयो। कालो चिया र सेतो चिया है यो चाहिँ गाइस। बेलुकाको सक्यो हाम्रो त। सेकेन्ड डे हामी चाहिँ हस्पिटलमा छौँ। हाम्रो ब्रेकफास्ट आयो। मर्निङ चाहिँ हाम्रो दलियाले स्टार्ट हुँदैछ। मिलन नानाको चाहिँ बिस्कुट
तिमीहरू तरेपछि त फोन
3 घन्टा। यो चाहिँ हो नमस्ते बिस्कुट,
हँ?
मणिपाल हस्पिटलको नमस्ते बिस्कुट।
होइन, म उयो पुगेपछि त यताभित्र चित्रेदेखिभित्र पसेपछि
घाम तपाईँ हेर एकदम यी प्रिन्ट पनि लग्यो। मिलन नाना यसरी देखाउनु त,
ल है।
मेरो जिन्दगी उसको हातमा छ है। लु यति छिटो नुहाउँछ त्यो पनि काट्नु अरे।
अरे मलाई हेर्नु आएको रे, मलाई रुङ्न आउने मान्छेहरू छ, यिनीहरू पनि सामेल छ। के ल्यायो?
भन नि
मलाई चाहिँ छोडेर दुई केटीहरू चाहिँ एकदम घुम्नु पनि गएको थियो, तर कहाँ गएको थियो होला थाहा छैन। यहाँनिर एकदम भिडियोहरू हालिरहेको रहेछ र मैले पनि हालिदिएको। मेरो चाहिँ यस्तो दुःख गरेर अलिकति यतिको लामो नङ भएको थियो, गएर काट्नु पऱ्यो नि हौ। ए ठुटै पारिदिएँ। मेरो चाहिँ आज चाहिँ ठोकिदियो। आन्टीलाई थाइरोइड भएछ।
निसेको है बिहान।
तिराकी तिराकी धार सकल से रहा। गुड मर्निङ भयो मेरो चाहिँ। हात दुखियो
के को डल्ला हरियो?
यो सबै बनाइदिएको।
यो हरियो हौ?
उयो लगाएको नखरे हात दुख्यो पुरा।
त्यो पनि लाउँदो रहेछ हरियो। नि मलाई त उयो गरेको
मिलना दुईवटा कपाल बाँध्दैछ है। हामी स्कुल जानु आँटेको छ। यहाँको आन्टी पनि स्कुल जानु आँटेको छ। यहाँ कहाँ गयो अरू? उयो के डरलाग्दो बनाएछ मलाई त कपालहरू हेर।
हुँदैन कसरी गर्नु?
यसलाई थाहा छ त।
लु यो तेरो उयो गर्दा खोइ तेरो हिजोको उयो अघिको त्यो गरेको।
के भयो यता?
ल हामी जानु पाउँछ?
साथी हो, यो चाहिँ मेरो अपरेसन बादको भिडियो है। एकदम बिस्किट राखिरहेको छु है यिनीहरूको लागि। हेरौँ आउँछ क्या हुँदैन। आयो आयो, आएर खाइहाल्ने। हेर्दैछ। ए बोक्नै सकेन, झारी पठायो। आन्टी पनि आयो। लु खा खा खा। ल झारी पठायो नि। सानो सानो खान बहिनी। ए सब झार्यो। यहाँ चाहिँ नानीहरू पनि एकदमै गाँठको गाँठ बसिरहेको थियो मेरो है। नाना पनि गाँठ थियो यतापट्टि भनेदेखि सबैजना यहाँ नानीहरू पनि उनीहरू पनि मेरै एकदम छेउछाउमै बसिरहेको थियो।
मुसिबत खडी भइरहेको छैन, टेन्सनै टेन्सन।
ऊ पर दिएको
के हो यहाँ हालिदिउँ?
हालिदियो।
के हो यो त सुपै त होला।
सुप सुप अरे। आज अलिक मिठो
खिचिदिनु नि फोटो।
के हो खिच्नु नि अपाइ। के साह्रो क्युट देखेछ। अलिकति हेरौँ न साडी, साडी हेरौँ न, हेरौँ न। साडी नै भएन है तिम्रो त, छ्या मन परेन। होस् होस्, यता फर्केन म भएकोमा। खै हेरौँ न हौ बहिनी, अलिकति हेर्नुहोस् न। काली रहेछ म त, होस् मन परेन। रिसाएको बहिनी यहाँ र ऊ को रहेछौ यहाँ र नि? तिमी जस्तो थियो नि त सानोमा। ऊ अहिले त यस्तो भएछ हेर न। खिच्न र न।
सानोमा म जस्तै नखिचौँ ल।
ड्रेसिङको लागि आयौँ। आज बेलुकाको मेरो खोले।
आँखा पुरा पोल्यो। अब यहाँ चाहिँ मिसम्यान
आज घर जाने भनेको अन्त छुट्टी लिपस्टिक सिपस्टिक लाएर बसेको त भएन नि, होइन कान्छी? आज यो जाँदिनँ रहेछ भने छिटो छिटो दिउँसो लिपस्टिक लाएर भिडियो गरिदिरहेको। राउन्ड गर्दैछ है, घुमौँ ल, घुमौँ ल। खै त हेर, हजुर आज के रहेछ हेरौँ। ओट्स होला है नाना? ए ओट्स रहेछ। खतरा क्या हो रहा है। आज चाहिँ हामी जानुपर्ने भन्दै थियो हो, खै छुट्टी चाहिँ दिला कि नदिला, बसिरहेको छौँ दुईजना। रेडी रेडी छ दुईजना, रेडी छ है। यो चाहिँ बिदाबारी दिने आज। ध्यान त्यहाँ। ल अब चाहिँ हामी चाहिँ एकदम रेडी भएर चाहिँ सबैजना जाने। यहाँ बोजूको त चिटिक्कै भएछ, रातो लुगा लगाएर, रातो यो छैन। यहाँ त फिडब्याक फर्म पनि भर्नुपर्ने रहेछ, भर्दैछ। यसले फेरि गिफ्ट ल्याइदियो,
हिजोदेखिको चेप्टिएछ नि त।
गुराँसको क्लिप पनि ल्याइदियो मलाई।
आँखाले पनि भ्याएकै हो, तर म पनि मुन्थेँ कि मलाई डक्टरले मना गरेको छ। मलाई पनि नमुन्नु भनेको छ। मेरो चाहिँ आँखा होइन कि मेरो चाहिँ यहाँ
ल जानुहोस् ल। अब यो कहाँ हालेर, यहाँ हालिदिउँ नाना,
ऊ त्यहाँ ल यो गर्ने बेलामा चाहिँ लाउने बेलामा मिलाउनु नि, सोझाउनु क्या, सोझिन्छ।
यहाँनिर हाल्नुहोस्।
यहाँ यस्तो तार हुन्छ कि ए जता फर्काउनु भयो फैलाउँछु भन्दा पनि भयो।
कन्ट्याक्ट गर्नु होला यसलाई, गुराँसको फुल चाहियो भने।
ए नगर्नु अबै, म त बेच्दिनँ।
नगर्नु।
यो बेचेर चाहिँ मलाई चाहिँ के हुन्छ होला, यति नाति बेचेर होस् नबेच्नु। खुर्सानी पाएको हो कहिलेसम्मको लागि? मैले त देओस् भरे पनि बोक्नु।
हेर हौ, निस्क्यो निस्क्यो,
ल ल
के राम्रो फुल्दो रहेछ। ओइ अब 18 दिनमा आउँदाखेरि दामी फुल्छ गीता,
जुम गर्न अनि जुम गरेर मिल्दैन मजाको है।
ठुल्ठुलो है बोट।
गुराँस जस्तो हेर्न। अब समय भयो नि त।
ल
सन्डे आज चाहिँ आज र बुधबार।
साथी हो, यो चाहिँ थियो मेरो एडमिट भएकोदेखिको डिस्चार्ज भएसम्मको भिडियो, माने 2 तारिकदेखिको 7 तारिकसम्मको भिडियो। कतिवटा मैले एडिट गर्न सकिनँ, मैले बिर्सिएछु। सो आजलाई भने यति नै, भेट्नेछु अर्को भिडियोमा। बाई।